यस कार्यक्रमका सभापतिज्यू, यस गाउँ नगरपालिकाका वडाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो यो अभियान, यो 42 वडामा पुग्ने अभियानको दोस्रो चरणको कार्य आजबाट सुरु गर्दाखेरि मैले यो घाँसी कुवालाई अथवा यो वडालाई किन रोजेँ, यसको एउटा ऐतिहासिक कारणहरू छन्। र यो कार्यक्रमको बारेमा भन्नुभन्दा अगाडि म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने, पञ्चायतको समयमा जब देशमा चरम तानाशाही व्यवस्था थियो, त्यति बेला पञ्चायतका अथवा दमौलीमा बस्ने पञ्च प्रशासनको आँखाको तारो यो घाँसी कुवा थियो। यहाँका धेरै दाजुभाइहरूले पटक पटक पुलिस प्रशासनको दबदबा खप्नु पर्ने अवस्थामा मैले साँच्ची नै भन्नुपर्दा दमौलीमा बसेर उहाँहरूको एउटा अवैतनिक वकिल जस्तो भएर मैले काम गरेको थिएँ। त्यसमा मेघनाथ कैनीजीको संलग्नता, कृष्ण पन्तजीको, टेकराज पन्तजीको र यहाँका अरू नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूको धेरै ठुलो भूमिका र सहयोग छ। र उहाँहरूकै कारणले गर्दा घाँसी कुवामा आइपर्ने सबै किसिमका समस्याहरूलाई चाहिँ मैले सबै किसिमका समस्याहरूलाई मैले चाहिँ समाधान गर्न प्रयत्न गर्दै त्यहाँ नजाउनु किन थियो। यो घाँसी कुवामा यहाँका साथीहरूमाथि प्रशासनिक दमन हुँदाखेरि मैले एउटा आफ्नै आफन्तहरूलाई जस्तो सहयोग गरेको सम्झनाले पनि मलाई यो ठाउँबाट मेरो दोस्रो चरणको अभियान सुरु गरौँ भन्ने लागेको हो। अर्को तपाईहरुलाई थाहा नभएको कुरा पनि के छ भने 36 सालमा जब आन्दोलन बहुदलको पञ्चायतको विरुद्धको आन्दोलन चलिराखेको थियो, त्यो बेला म रिसिङमा प्रधान अध्यापक थिएँ र आन्दोलन बीचमा स्थगित भएर फेरि आन्दोलन सञ्चालन गर्न पर्दाखेरि यही देउरालीको अलि उतापट्टि पाखामा बसेर हामीले निर्णय गरे उतापट्टि। त्यो एउटा ऐतिहासिक घटना पनि अहिले मलाई याद आउँछ। र तेस्रो कुरा तपाईहरुलाई थाहै छ, 42 सालमा जब देशभरि सत्याग्रह सञ्चालन गर्ने, सत्याग्रहको आन्दोलन गर्ने निर्णय भएको थियो, त्योभन्दा अगाडि चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्ने भन्ने कुरा भयो र त्यो ऐतिहासिक सत्याग्रह कार्यक्रमको हस्ताक्षरको सुरुवात गर्ने मिटिङ पनि यही उसको उतापट्टि वनमा त्यहाँ भएको थियो। त धेरै कारणले गर्दाखेरि घाँसी कुवा अथवा यो वडा, यो गाउँपालिका, गाउँ पञ्चायतको चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो भूमिका छ। र त्यसमा पनि यो सिद्धेश्वरीको बुथमा जब मैले यहाँ चुनाव लड्थेँ, चुनाव लड्दाखेरि 80-90% भोट यहाँबाट नेपाली काङ्ग्रेसको पक्षमा, मेरो पक्षमा आउँथ्यो। त यी सब कारणले गर्दाखेरि मैले के सोचेँ भने मेरो दोस्रो चरणको कार्यक्रम चाहिँ यही ऐतिहासिक भूमिबाट सञ्चालन गरौँ भन्ने लागेर मैले आज वास्तवमा यो अभियानको सुरुवात दोस्रो चरणको पहिलो दिनको कार्यक्रम चाहिँ यहाँबाट गरेको हुँ। र यो कार्यक्रम सञ्चालन गर्नुभन्दा म सर्वप्रथम मैले स्वर्गीय मेघनाथ कैनी, कृष्ण पन्त, टेकराज पन्तलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
वास्तवमा अब यो कार्यक्रम के हो, म किन अहिले मैले तपाईँहरूले धेरै अब मिडियाहरूबाट फेसबुकहरूबाट पनि सुन्नु भएको होला, किन आज मैले यो अभियान चाल्नु पर्यो। मैले यो क्षेत्र नम्बर 1 को 42 वडामा प्रत्येक वडामा जाने एउटा सङ्कल्प गरेर अहिले यो दोस्रो चरणको कार्यक्रम सुरु गरेको छु। र यो कार्यक्रम किन सञ्चालन गर्नु पर्यो यसको बारेमा तपाईहरुलाई पनि केही भ्रम होला, कतिपय अब अनावश्यक कुराहरू सुनाइएको होलान् र मैले गाउँ गाउँमा गएर यो भन्नुपर्ने आवश्यक भएको हुनाले म यहाँ आएको हुँ। र म किन यो कार्यक्रम सञ्चालन गर्नु पर्यो तपाईहरुलाई थाहा छ। मलाई दुई दुई पटकसम्म समानुपातिकको पनि टिकट दिएन। यो जिल्लामा अहिले कसले भन्नुभएको थियो, पूर्ववक्ता एकजना मित्रले, दमौलीमा नेपाली काङ्ग्रेसको नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला पटक पटक आउँदा बस्ने मेरो घर सिवाय अन्यत्र थिएन। त्यति मात्र होइन, मैले नै तनहुँमा नेपाली काङ्ग्रेसको गठन गरेर काङ्ग्रेसको अभियान सुरु गरेको हुँ। वास्तवमा एउटा जमाना थियो जुन जमानामा नेपाली काङ्ग्रेस भनेको मान्छे प्रशासनले चिन्ने केवल म बाहेक अरू कोही पनि थिएन। मलाई एकपटक पक्रिएर पोखरा अञ्चलाधीश कार्यालयमा जाँदाखेरि त्यहाँ त्यो बस्ने मान्छेहरूले तपाईँलाई त हामीले चिनेका थिएनौँ, तर तपाईँको घरको बारेमा हामीलाई दैनिक सूचना आउँथ्यो, गोबिन्द राज जोशीको घरमा फलाना गयो, गोबिन्द राज जोशीको घरमा यस्तो मिटिङ भयो भने यस्ता दैनिक चाहिँ 4, 5, 6 चोटि तपाईँको नाम यहाँ हामी लिने गर्नुपर्छ र आज भेट भयो भनेर उनीहरूले भन्थे। र यसरी र नेपाली काङ्ग्रेसको सङ्गठन यहाँ अत्यन्तै सीमित मान्छेहरू भएर, त्यो बेला असाध्यै गाह्रो पनि थियो, 10 जना मान्छेहरू भएर नेपाली काङ्ग्रेसको सङ्गठन तनहुँ जिल्लामा मैले सुरु गरेँ। तपाईँहरूलाई थाहै छ मैले के गरेँ के गरिनँ। साँच्ची नै यो सिद्धेश्वरी म शिक्षा मन्त्री हुँदाखेरि एउटा नीति के बनायो भने 52 सालमा एसएलसी परीक्षा दिने स्कुलहरू सबैलाई थाहै गर्ने, किनभने नीति त बनाउनु पर्यो नि। बनाउँदाखेरि सिद्धेश्वरी चाहिँ 52 सालमा दिया रहन्छ, 52 या 51मा। अब अरू 36वटा स्कुलहरू परे, यो स्कुल परेन। नपरेपछि अनि मैले फेरि अर्को विशेष नियम बनाएर सिद्धेश्वरीलाई थाहै नगरिदिएको भए आजसम्म थाहै नहुने रहेछ। त्यसपछि एउटा पनि हाई स्कुलहरू थाहै भएनन्। तर यो मैले किन भने भनेदेखि मलाई मै सांसद हुनुपर्छ भन्ने छैन, तर हामी तनहुँ जिल्लालाई प्रतिनिधित्व गर्ने मान्छेहरूले तनहुँ जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई के आवश्यकता छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोचेनौँ भने हामीले प्रतिनिधित्व गर्नुको कुनै अर्थ छैन। आज हेर्नुहोस्, अहिले एकजना पूर्ववक्ता साथीले कोरोनाको कुरा उठाउनु भयो। दमौलीमा आज 500 बेडको साधन सम्पन्न हस्पिटल भइदिएको भए कोरोनाबाट लगभग 150 मान्छेहरूको तनहुँमा स्वर्गारोहण भएको छ। सायद त्यति हुँदैन थियो कि हाम्रो जिल्लामा एउटा राम्रो हस्पिटल भइदिएको भए। मैले नै शिक्षा मन्त्री हुँदाखेरि तपाईँहरूले पोखराको मणिपाल हस्पिटल सबैले थाहा पाउनु भएको छ होला, नाम सुन्नु भएको छ। मणिपाल हस्पिटलले दमौलीमा एउटा हस्पिटल उसैले बनाएर सञ्चालन गर्ने गरी सम्झौतामा अहिले पनि छ त्यो सम्झौता। तर म चाहिँ म शिक्षा मन्त्री अब यहाँ त्यो म यो क्षेत्र 1 नम्बरमा आएँ, रामचन्द्रजी 2मा जानुभयो। त्यसपछि उहाँहरूले के भने यो अब त्यहाँ हस्पिटल भयो भने गोबिन्द राज जोशीको नाम रहन्छ भनेर अहिलेसम्म त्यो हस्पिटल बन्न सकेन। म शिक्षा मन्त्री हुँदाखेरि आदिकवि भानुभक्त क्याम्पसलाई सरकारी टियु अन्तर्गतको क्याम्पस बनाउने निर्णय गरेर यहाँ सोध्न पठाउँदाखेरि कसैले मानेनन्, किनभने त्यो क्याम्पस सरकारी भयो भने सरकारी टिचरहरू आउँछन् भनेर आज तनहुँमा दमौलीको एउटा क्याम्पस थाहै त्रिभुवन विश्वविद्यालयको अन्तर्गत भइदिएको भए कति मान्छेहरूले यहाँ मास्टर डिग्री पढ्थे होलान्, कतिले पढाउँथे होलान्, तनहुँको भविष्य कति उज्जवल हुन्थ्यो होला। त्यो हुन सकेन। र अब हुँदा हुँदा के भनेदेखि उहाँहरूलाई यो कुरासँग चासो भएन। गोबिन्द राज जोशी भनेको मान्छेलाई चाहिँ तनहुँबाट काङ्ग्रेसबाट कसरी हटाउने, सांसद उहाँहरूले दुई पटक मलाई टिकट दिनु भएन। त्यसपछि अब गएको चुनावमा तपाईँहरू यतिका मान्छे यहाँ हुनुहुन्छ, मैले तपाईँहरूलाई रामचन्द्र पौडेललाई भोट नहाल्नुहोस् त भनेको छैन नि। तपाईँहरू कोही हुनुहुन्छ भने मैले कसैलाई भनिनँ, किन म यहाँ थिँदै थिइनँ। जब मेरो निर्वाचन बदर भयो त्यसपछि म काठमाडौँ गएर अन्तिम दिनमा दमौली आएर दमौलीबाट गाडीमा म मान्छोका गएँ, भोट खसाले, म काठमाडौँ गएँ। र उहाँहरूलाई के लाग्यो भने अब गोबिन्द राज जोशी काङ्ग्रेसमा बसिन्जेल हाम्रो चाहिँ कुनै खैरियत हुन्न, अब मलाई थाहा छैन, मैले त केही गरेको छैन भनेर उहाँहरूले अहिले चाहिँ तपाईँको म र म लगायतका थुप्रै मान्छेहरूलाई क्रियाशील सदस्यबाट वञ्चित गराउनु भयो। आज 2200 मान्छेले केन्द्रीय क्रियाशील सदस्यमाबाट राजीनामा दिएका छन्। अब तर उहाँहरूलाई के छ भने होइन, काङ्ग्रेस गोबिन्द राज जोशी या हरिशरण या रामदेव या यस्तै धेरै साथीहरू जो काङ्ग्रेस हुनुहुन्न, पार्वती थापा, कोही काङ्ग्रेसको सदस्य नहुँदा पनि एकलौटी आनन्द लिन पाइन्छ भनेर उहाँहरू हिँड्नुभएको अहिले चुनाव देखिहाल्नुभयो होला। मलाई हटाएर त म हटिसकेपछि पार्टीमा त एक बनाउनु पर्छ नि त। अब कत्रो विसङ्गति अहिले हुँदैछ। अब दुई भित्रको दुईटा गुटको बिचमा लडाइँ, र त्यो लडाइँले सायद नेपाली काङ्ग्रेसलाई धेरै धाराशायी बनाउँछ। हेर्दै जानु होला, यो जुन गुट अहिले बनिराखेको छ, रामचन्द्र पौडेल र शङ्कर भण्डारीको गुट, के को गुट त्यो? हिजो म छँदाखेरि उहाँहरू दुइटै मिल्नु भएको थियो, आज किन मिल्न नसकेको? किनभने उहाँहरूको स्वार्थ बाँडिएको छ, जनताको प्रति कार्यकर्ताप्रति उहाँहरूको कुनै चासो छैन। त त्यो अवस्थामा यो जुन झगडा एउटाले त पक्कै हार्छन्, र त्यो हारिसकेपछि त्यही भित्र हेर्नुहोस् आफ्नै पार्टी हो, जसले जिते पनि काङ्ग्रेसले जित्यो, चन्द्रबहादुरले जिते पनि, श्यामलोहनले जिते पनि, होइन, पार्टीलाई कहिलेकाहीँ यत्रो सङ्कट आएको छ भनेपछि चाहिँ सानोतिनो ठाउँमा पनि ग्रुप बनाएर चुनाव लडाइदिएर आज जिल्ला ठ्याक्कै दुई भागमा विभाजित भएको छ। हामी चुप लागेर बस्दा पनि अनि कसरी, अनि एक कसरी हुने? र त्यसमा के गर्ने अरे भनेदेखि आफ्नो मान्छेलाई टिकट दिने। यहाँ कसले जित्छ मतलब छैन। मेरो भनाइ चाहिँ के हो भने जस्तो घाँसीकुवा यो 12 नम्बर वडा होइन, यो 12 नम्बर वडाको वडा अध्यक्ष टिकट दिनलाई के बिग्रिन्छ? यहाँ क्रियाशील सदस्य कति छन्? ल 200 छन् भने अन्दाज भनौँ न, 200 मान्छे राखिदियो भने त त्यो 200 मान्छेले यसलाई चाहिँ बनायो भने राम्रो हुन्छ त भन्छ नि त। त्यसलाई नहुने अरे, त्यसलाई नहुने, आफ्नो मान्छेलाई दिनुपर्ने, तर भोट तिमीहरूले हाल्नै पर्छ भन्ने त्यसैको लडाइँ, त्यो लडाइँले कहाँ पुर्याउँछ? यदि सर्वसम्मतिले तोत्रजीलाई टिकट दियो भने कसैले अब्जेक्सन गर्दैन नि, तर माथिबाट टिको लाएर आउनुभयो भने के हुन्छ? त्यति मात्र नभइकन अब यहाँ त भएन होला, गएको स्थानीय निकायको निर्वाचनमा टिकट पनि बिक्री भयो तनहुँमा। अन्तको कुरा छोडौँ, तनहुँमै बिक्री भयो टिकट। अनि टिकट बेच्ने, पैसा लिने, अनि जनतालाई चाहिँ काङ्ग्रेसलाई भोट हाल भन्ने। अब तपाईँहरूले यी नजिकै हिजो अस्ति म यहाँ तुर्तुरे गएको थिएँ, त्यो यस्तै कार्यक्रममा तुर्तुरेमा त्यहाँका साथीहरूले रामचन्द्र पौडेलजीलाई भनेछन्, तपाईँ यहाँबाट चुनाव लड्नु भएको छ, एक दिन यहाँ घुमिदिनुहोस्। होइन म त बाबुराम भट्टराईको प्रचार गर्न जानु छ भनेर 5 मिनट पनि नबसिकन उहाँ जानुभएछ। अब उहाँलाई बाबुराम भट्टराईको झोला बोक्न, पुष्पकमल दाहालको छोरीको झोला बोक्न किन बाध्य भयो? तनहुँमा घाँसीकुवा पनि सायद धेरै टाइम दिनु भएन होला उहाँलाई।
भोट साट्नु पऱ्यो नि त।
भन्दाखेरि अब आयो सैद्धान्तिक कुरा गर्ने, सम्झौता अरू अरूसित गर्ने, आफ्नो साथीहरूलाई चाहिँ कसरी हुन्छ पन्छ्याएर एकलौटी नेता हुन्छु भन्दा आज यो अवस्था, यो विसङ्गति, यो अवस्था सिर्जना भएको छ। त्यसैले मैले अहिले मेरो अगाडि के सङ्कट आयो र म 42 वडाका साथीहरूलाई एकचोटि भेट्न हिँडेको, त्यही सन्दर्भमा आज तपाईँहरूका आएको के भन्दाखेरि अब मैले भनिहालेँ यो व्यवस्थाको आन्दोलनको घोषणा पनि मैले गरेको। गिरिजाबाबु त्यतिखेर जेलमा हुनुहुन्थ्यो, म बाहिर थिएँ। यो जिल्लामा नेपाली काङ्ग्रेसको गठन मैले गरेको। तर अब अहिले आएर म र म लगायतका थुप्रै साथीहरू काङ्ग्रेसको क्रियाशील सदस्यबाट वञ्चित गराइएको छ। अब काङ्ग्रेसको क्रियाशील सदस्यबाट वञ्चित भएपछि पार्टीले टिकट दिने त कुरा भएन। म जब सदस्यै छैन अनि कहाँबाट हरिशरणजी मसँग सँगै हिँडेको कारणले गर्दा रामदेवजी, सुकुमजीहरू कोही उहाँहरू कसैले टिकट नपाउने, किन नपाउने रे भने स्थानीय निकायमा पनि किनभने उहाँ महरू गोबिन्द राज जोशीसँग सँगै हिँड्नुभयो भनेर। अब यो अवस्थामा के गर्ने? स्थानीय निकायमा म भन्छु सबै काङ्ग्रेस बसेर कसलाई बनाउने भन्ने सोध्यौँ, त्यसमा झगडा हुँदैन। उहाँहरू भन्नुहुन्छ होइन, हाम्रो मान्छेलाई टिकट दिनुपर्छ। अब एउटा मान्छेलाई टिको लगाइदिनुहुन्छ उहाँले, के गर्ने? र त्यो तपाईँहरूले छोड्नु होला अरे। तर मलाई अब मेरो अवस्था के छ भने म धेरै गाउँमा गएँ, अहिले पनि 15वटा वडा म हिँडिसकेँ, 38वटा, यो आज 39औँ सभा हो मैले गरेको। तपाईँहरू जस्तै सबै ठाउँमा जाँदा मान्छेहरू भन्छन् तपाईँ आइदिनु पर्यो, म कसरी आउने? मेरो प्रयास हो अन्तिमसम्म नेपाली काङ्ग्रेसले यस्तो खालको अप्रिय निर्णय नगरोस्। मलाई काङ्ग्रेसले टिकट दियो भने मैले अरू पार्टीमा गएर अरू पार्टीमा किन जाने? अरू पार्टीमा त म यसै पनि जान्न। अहिले फेरि यहाँ हल्ला पनि मचाइया रहेछ गोबिन्द राज जोशी एमालेतिर जान लाग्यो भनेर। जसले काङ्ग्रेसको जन्म यहाँ दियो, म राजनीति नगरौँला, पद त सबै कुरा होइन नि, पदकै लागि मैले सबै कुरा त गर्दिनँ नि त। मेरो पनि आफ्नो एउटा कमिटमेन्ट होला। मेरो 3 पुस्ताको लगानी छ नेपाली काङ्ग्रेसमा। तर अब यहाँ चाहिँ मिलाउने होइन, नचाहिँदो नचाहिँदो कुराहरू भन्ने। अब मान्छेले त थाहा हुन्न नि, हुन त संजोगले भाग्यवश म अहिले धेरै वडामा हिँड्ने भएको हुनाले धेरै कुरा क्लियर हुन्छ। तर अब गोबिन्द राज जोशी एमालेमा गएको एक दिन म बिहान शङ्ख पार्कमा घुम्न मर्निङ वाकमा हिँड्न लाग्यो, दुईजना अरू मान्छे ती चिनेकै त्यत्तिकै घुम्दाखेरि उनीहरूले आएर सोधे तपाईँ एमालेमा गएको हो भनेर। त्यो हल्ला फिजाइदिएछ, होइन होइन गइदिए हुन्थ्यो भन्ने छ। अब मैले अब भनौँ म चाहिँ यत्रो वर्ष यहाँ 22 सालदेखि म तनहुँमा नेपाली काङ्ग्रेस सङ्गठन गरेर हिँडेको, आज 60 वर्ष भइसक्यो। अब मेरो अगाडि राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन, अरू पार्टी खोल्ने, अरू पार्टीमा जाने। मलाई पार्टीले बदमासी अपराध त गरे होइन नि त, पार्टीका केही मान्छेहरूको बदमासीले त्यही पार्टीलाई समाप्त गर्ने काम मबाट हुन सक्दैन। तर त्यस्तो किसिमका कुराहरू गरिराखेका छन्। तर त्यसैले मेरो अगाडि बडो मैले निश्चित रूपमा अहिले गाउँमा जाँदा मैले कति गरेको छु भन्ने कुरा मलाई पनि थाहा छैन, किनभने मैले तनहुँको हुँ भनेपछि तपाईँ कुन पार्टीको भनेर मैले कहिल्यै सोधिनँ। मैले अब सकेको मद्दत अहिले कोरोनाको बेलामा काठमाडौँमा आइसियुको अभाव थियो, भेन्टिलेटरको अभाव थियो। अब मैले सक्ने जति कोसिस गरेँ, तर म त सत्तामा छैन, पावरमा भएका मान्छेहरूले गर्दाखेरि अलि बढ्ता सुन्थ्यो होला, उनीहरूलाई चासो छैन। र यो अवस्थामा केही कुराहरू जस्तो दमौलीमा एउटा साधन सम्पन्न हस्पिटल बनाइदिने मेरो इच्छा वास्तवमा अधुरै रहेको छ। दमौलीमा एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सरकारी आर्थिक सहायता पाउने क्याम्पस बनाउने मेरो इच्छा अधुरै रहेको छ। त्यस्तै अन्य कतिपय कुराहरू म गाउँमा हिँड्दाखेरि बाटो जस्ताको तस्तै, खानेपानी जस्ताको तस्तै, धेरै कुराहरूको अभाव र मान्छेहरूको एउटा दर्दनाक चित्र मैले देखेपछि मलाई के लाग्यो भने मैले एकपटक साथीहरूले के सल्लाह दिनुहुन्छ, मसँग दुईटा विकल्प हो।
एउटा राजनीति छोड्ने, यत्रो जनताले तपाईँ आउनुहोस् भन्दा भन्दै मैले राजनीति छोड्नु न्याय हुन्छ कि हुँदैन? मेरै लागि पनि जनताको लागि पनि मेरो अगाडि त्यो समस्या छ। नहुँदा पार्टीले अन्तिमसम्म प्रयास गर्ने, तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले पनि अरू नेताहरू आउँदाखेरि एक पटकलाई एक नम्बर क्षेत्रबाट गोबिन्द राज जोशीलाई चुनाव लडाउने व्यवस्था गर्नुहोस् भनेर तपाईँले पनि भन्नुहोला। अब भन्दा भन्दै पनि मानेनन् भने के गर्ने? किनभने रामचन्द्र पौडेल, शङ्कर भण्डारी या गोविन्द भट्टराई या प्रदीप पौडेल या ध्रुव वाग्ले आज कसैले पनि मेरो विषयमा यो तनहुँ जिल्लाको समस्या समाधान गर्नुपर्छ भनेर सक्रिय भूमिका निर्वाह गरेको देखिँदैन। उहाँहरू सबैलाई के लागेको छ भने गोबिन्द राज जोशीले पञ्चायत नपायो भने हाम्रो हालीमोली चल्थ्यो भन्ने लागेको हुनसक्छ। तर मैले चाहिँ के गर्ने, अब मेरो लागि या त राजनीति छोड्ने या त तपाईँहरूको टिकटबाट चुनाव लड्ने। किनभने म अरू पार्टीमा जान सक्दिनँ, अरू पार्टीको टिकट लिएर चुनाव लड्न सक्दिनँ भन्दाखेरि मैले टिकट लिने भनेको कि पार्टीको कि जनताको। पार्टीले टिकट दियो भने म आफै लागेर यत्रो बनाएको पार्टीको विरुद्धमा म जाने कुरै भएन। तर पार्टीमा जो अहिले हालीमोली चलाएर बसिराखेका छन् उनीहरूको भूमिका हेर्दाखेरि उनीहरूले टिकट देलान् जस्तो छाँट छैन। मलाई मात्र होइन, स्थानीय निकायमा पनि कसैले राम्रा मान्छेहरूले टिकट पाउँछन् भन्ने धेरै कम शङ्का छ। त्यो अवस्थामा के गर्ने भन्ने एउटा गम्भीर प्रश्न मेरो अगाडि उठेर म के गरौँ, पार्टीले टिकट दिएन भने के गरौँ, स्थानीय निकायमा पार्टीले त्यस्तै भद्रगोल गर्यो भने के गरौँ भनेर सोध्नको लागि म तपाईँहरूको अगाडि आएको। मेरो कुनै त्यत्रो आग्रह बोकेर मेरो कसैसँग रिसिभी पनि छैन। तर तनहुँ जिल्ला आज हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा तनहुँको केही पनि भूमिका छैन। तनहुँले भनेर केही हुँदै हुँदैन। तनहुँको नाम कसैले लिँदै लिँदैन। विकासको कुरा गर्नुहुन्छ भने म मन्त्री हुँदाखेरि तनहुँ जिल्ला 5औं 6औं नम्बरमा थियो बजेटको दृष्टिकोणले, आज 22औं 25औं नम्बरमा छ। उल्लेखनीय काम त केही पनि भएको छैन। त त्यसले गर्दाखेरि हेर्नु बिस्तारै हामी पछाडि पर्दै गयौँ। सायद मैले भने म जलस्रोत मन्त्री नभएको भए तनहुँमा विद्युत यसरी आउँथ्यो कि आउँदैन थियो। मैले जलस्रोत मन्त्री हुँदाखेरि यो सिँचाइ विभागको विद्युत प्राधिकरणको डोजरहरू सित्तीमा दिएर कैयौँ बाटा खनेका बाटाहरू आज जस्ताको तस्तै छन्। पानीको ट्याङ्कीहरू बिग्रिएर आज पानी जान नसक्ने अवस्थामा मैले देखेँ। त यो सब कुराको लागि मलाई फेरि काङ्ग्रेसले मात्र होइन, अब के गर्छन् भोट हाल्ने बेलामा मलाई थाहा छैन, एमालेका मान्छेहरू, माओवादीका मान्छेहरूले कतिले टेलिफोन गरे, कति मेरो कार्यक्रममा धेरै माओवादीका एमालेका नेताहरू पनि आएर हामीलाई पार्टीको सरोकार छैन, तपाईँ उठ्नुहुन्छ भने हाम्रो सहयोग तपाईँलाई हुन्छ भनेर भनेका छन्। हुन त अब चुनावको बेलासम्म के गर्छन् होइन, अब उनीहरूको कुरा हो, मैले यसै हुन्छ भनेर विश्वास गर्ने कुरा भएन। तर अविश्वास पनि उनीहरूको जो भावना देखिन्छ त्यो भावनामा चाहिँ अविश्वास पनि गर्न सक्ने अवस्था छैन। त्यसैले यो 15 वडा हिँड्दाखेरिको आजको अवस्था र आज तपाईँहरूले भनेका केही कुराहरू पनि मैले सुने र हुन त अझै 1.5 वर्ष बाँकी छ, अनि 1 वर्ष लगभग बाँकी छ चुनाव आउनको लागि। मेरो अनुरोध तपाईँहरूलाई, तपाईँहरूले पनि जो पनि काङ्ग्रेसको नेताहरू आउँदाखेरि तपाईँहरूले भन्नुहोस् के कारणले म नहुने त, मलाई टिकट नदिने होइन, काङ्ग्रेसकै क्रियाशील सदस्य पनि नदिनुपर्ने कारण के हो त? रामचन्द्र पौडेललाई चुनावमा असहयोग गरेको अरे, अब मैले मात्रै असहयोग गरेका कारणले सबै बुथमा उहाँ हार्नुभयो। उहाँको घर बाहुन पोखरा हो, बाहुन पोखराको बुथमा पनि 300 भोटले पछाडि पर्नुभयो। तपाईँको सिद्धेश्वरीको बुथ तलको बुथ हो, तपाईँलाई थाहा छँदैछ, उहाँले जित्नु भएन। मैले भएर नजिते हो त? तपाईँहरूको मनमा पनि त लाग्छ नि त, मैले भनेर हो कि उहाँको आफ्नै व्यवहारले गर्दाखेरि आज यो अवस्था भयो। त्यसैले यो जटिल परिस्थितिमा मैले पनि निर्णय लिनुभन्दा अगाडि तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि सोधेर तपाईँहरू जे भन्नुहुन्छ, तपाईँहरू चुनाव लड, किनभने म चुनाव लडे पनि नलडे पनि म काङ्ग्रेस हो, त्योभन्दा म बाहिर जान सक्दिनँ। तर काङ्ग्रेसको नेतृत्वले बीपी कोइरालाले के भन्नुभएको रहेछ भने, यो मोबाइलमा पनि आइरहेको छ, त्यो तपाईँले हेर्नुहोला, यदि कुनै कार्यकर्ता जस्तो सुकै नेता भए पनि, जत्रो सुकै नेता भए पनि नेताले गरेको खराबीको विरोध र विद्रोह गर्न सक्दैन भने त्यो या त दास हो या त चरम अवसरवादी हो भन्नुभएको छ बीपी कोइरालाले। नेताले भनेको मान्ने भन्ने कुरा होइन, राम्रो कुरा मान्ने, नराम्रो कुरालाई पनि अनुसरण गर्ने हो भने त्यो दासले गर्छ अरे त्यस्तो, या चरम अवसरवादीले गर्छ अरे। त म चाहिँ दास पनि हुन चाहन्न, चरम अवसरवादी पनि हुन चाहन्न। मेरो आस्था बीपी कोइरालामाथि छ, मेरो आस्था पार्टीका नेताहरूमाथि छ, तर पार्टीका नेताहरूले गरेको अन्यायको विरुद्धमा मैले बोलिनँ भने त्यो म प्रति र त्यही नेताहरूप्रति पनि अन्याय हुन्छ। त्यसैले यो अवस्थामा तपाईँहरूको पनि सल्लाह र सुझाव मैले खोजेर आज यहाँ म उपस्थित भएको हुँ। मैले के गरिनँ वास्तवमा भने मेरो एउटा कमजोरी के थियो भने तनहुँ जिल्ला म हिँडेको जिल्ला हो। अब यही सिद्धेश्वरी माविको थाहै गर्नको लागि तपाईँहरू कोही गएको होइन, श्यामलो त त्यो बेला मैले अब मलाई थाहा छ किन, तर मान्छेलाई 10 चोटि आउनु जाने गरेर गरिदिएको भए धेरै मान्छेले सम्झिँदा रहेछन् क्या त्यस्तो। मैले त्यो गरिनँ, मलाई थाहा छ सबै। मलाई अहिले पनि तनहुँ जिल्ला मेरो दिमागमा कण्ठ छ, कहाँ बाटो बनाउने, कहाँ पुल बनाउने, कहाँ के बनाउने भन्ने कुरा, अनि मैले आफै गर्ने। त्यसले गर्दा मान्छेलाई के भयो भन्दाखेरि 40वटा हाई स्कुलहरू एकैचोटि थाहै भयो तनहुँमा। मलाई लाग्यो कि तनहुँका मान्छेहरूले काठमाडौँमा गएर पढ्न समस्या थियो, सिट पाइँदैन थियो। मैले नै आदिकवि भानुभक्त क्याम्पस 2 वर्ष म त्यहाँ निःशुल्क पढाएँ। आदिकवि भानुभक्त क्याम्पस मैले नै सुरु गरेको। पञ्चायतको कालमा कति गाह्रो थियो त्यो तपाईँहरूलाई कति थाहा छ। त्यो मात्र होइन, पराशर कलेज मानेचौकामा एउटा त्रिभुवन कलेज, सुदीमा संस्कृत कलेज, 4वटा कलेज मैले मेरो पालामा स्थापित गरिदिएको। किन गरिदिए? मैले मेरो छोराछोरी पढ्नको लागि होइन, यहाँका दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू काठमाडौँमा गएर पढ्नको लागि जुन किसिमको समस्या छ त्यो देखेर यी त्यो व्यवस्था गरिदिउँ भनेर मैले गरेँ। शिक्षक तालिम केन्द्र दमौली एकचोटि कस्तो भइसकेको थियो भन्दा दमौली बजारको भविष्य के हुने, मान्छे अब मान्छे आउनु पर्यो नि, बजारमा आउने कारण त चाहियो नि त भन्दाखेरि अनि त्यो तालिम केन्द्र जहाँ यो अञ्चलभरिका मान्छेहरू प्राथमिक शिक्षकहरू त्यहाँ पढ्न आउँछन्, तालिम लिन आउँछन् र तिनीहरूको आवागमनले गर्दा दमौली बजारको उल्झाल हुन्छ भनेर त्यसरी त्यो सुरु गरियो। पोखरा के अरे भन्सारमा यो अहिले 800 प्रहरीहरू त्यहाँ कार्यरत छन्। त्यो सशस्त्रको तालिम केन्द्र त्यहाँ ल्याएर मैले राखेँ, जसले गर्दाखेरि तनहुँको धेरै कुरामा, तनहुँ जिल्ला धेरै कुरामा बिस्तारै अगाडि जाने अवस्थामा मलाई हटाइयो सबै कुराबाट, तर तनहुँ जिल्लाले के पायो? यहाँ कतिवटा स्कुल बने, एउटा स्कुल त थाहै बढी हुनुपर्ने हो नि त। यही तपाईँको के अरे छिर्कनेमा माथि छ नि अमरज्योति, त्यो त चाहिँ थाहै त हुन सकेको छैन। किन हुन सकेन, किन नगरे त भन्दाखेरि अब खालि गफ गरेर मात्रै यो जिल्लाको विकास हुँदैन। त्यसैले अब एकपटक मेरो तपाईँहरूलाई अनुरोध हो, के गरौँ मैले, मेरो विचार के हो भने अन्तिम प्रयास म पार्टीले टिकट दियोस् भन्ने मेरो धारणा हुन्छ। म यस्तै आमसभा गर्दै दमौलीमा र्याली गरौँला, तपाईँहरू आउनुहोला, दमौलीमा एउटा आवाज निकाल्नुहोला। तर गर्दा गर्दै पनि उहाँहरूको एकलौटी यो राज्य, देश हाम्रो राज्य हो, हामीले जे गर्छौँ त्यो सुन्नुपर्छ भन्ने भयो भने त्यो बेला के गर्ने भन्ने चाहिँ मेरो लागि अत्यन्तै जटिल अवस्था हुन्छ। त्यसको निर्णय म यो 42 वडा हिँडिसकेपछि एक दिन दमौलीमा फेरि 8-10 हजार मान्छेहरू जम्मा गरेर एउटा निर्णय गरौँला। त्योभन्दा अगाडि तपाईँहरूले पनि सोध्नुहोला, मलाई टेलिफोनबाट सल्लाह दिनुहोला। म तपाईँहरूकै मानिस हुँ, मेरो कुनै अरू स्वार्थ छैन। म पनि अब एकपटक चुनाव लड्ने हो, अहिले 70-72 वर्ष भए, अब म धेरै चुनावमा जाने अवस्था पनि छैन। एकपटक चाहिँ यो क्षेत्रबाट निर्वाचित भएर यहाँ आवश्यक बाँकी मैले देखेका, अझ म यसरी हिँड्दैखेरि कति मैले थाहा पाउँछु, यो सबै कुराहरूलाई एकपटक चाहिँ गएर हुन सक्ने जति गर्न सकौँ भन्ने धारणाले म आज त्यही अभियान अन्तर्गत यो ऐतिहासिक ठाउँ हो, यो एकदम पवित्र भूमि हो। वास्तवमा अब तपाईँहरूले मैले भन्दा धेरै मेघनाथ कैनीलाई चिन्नुहुन्छ। उहाँले त्यो पञ्चायतको कठिन दिनहरूमा धेरै दुःख गर्नुभएको हो। वास्तवमा भन्ने हो भने त्यो बेला कमला, यो घाँसीकुवा कमलाबारी भनेपछि एकदमै प्रसिद्ध, त्यो प्रसिद्ध हुनुको कारण काङ्ग्रेसको गढ भएको कुरा। यो बाटो त हाइवे त जहाँसुकै थियो नि, तर कमलाबारी घाँसीकुवा भनेपछि सबैको आँखामा छर्लक्क आउँथ्यो, त्यो काङ्ग्रेसकै गढ भएको कारणले गर्दा। र यहाँ हरेक पटक चुनाव पनि काङ्ग्रेसले जित्यो, त्यो एउटा ठुलो भूमिका तपाईँहरूको छ। त्यसैले तपाईँहरूले मलाई उचित सल्लाह दिनुहोला। अब मेरो प्रयास मेरो न तपाईँहरूलाई राम्रो गर्ने हो, होइन, मेरो प्रयास यो जिल्लाको विकास गर्ने हो, यहाँ भएका आवश्यक कुराहरू पुरा गर्ने जो पुरा भएका छैनन्, अब त्यसको लागि एउटा बाटो नभइकन सम्भव नहुने र त्यो तनहुँ जिल्लाको भूमिका त्यहाँ म निर्वाह गर्न सकौँ भन्ने उद्देश्यले मैले यो अभियान सुरु गरेको हुँ। र फेरि पनि तपाईँहरूसँग भेटौँला। यो आज उद्घाटन समारोह भने पनि हो मेरो कार्यक्रमको, किनभने मैले यहाँबाट यसको धेरै कारणहरूले मैले भने यहाँ जहिले पनि मलाई चुनावमा अत्यधिक भोट आउने ठाउँ, पञ्चायतको कठिन दिनहरूमा अत्यन्तै सङ्घर्ष गरेका दाजुभाइ दिदीबहिनीहरूको ठाउँ, 36 सालको आन्दोलन, 42 सालको सत्याग्रहको सुरुवात गरेको ठाउँ, यो चारवटा कारणले गर्दाखेरि चाहिँ आज मैले मेरो यो अभियानको दोस्रो चरणको कार्यक्रम सुरु गरेको छु। म फेरि पनि आउला तपाईँहरूसँग भेट्नको लागि। तपाईँहरूले पनि सोचेर आपसमा सल्लाह गरेर मलाई राम्रो सुझाव दिनुहोला भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।